धन्यवाद छ। शिक्षकलाई सङ्घीयता आएको छैन। शिक्षक बनाउने सपनासँग सम्बन्धित एउटा कविता यहाँहरूमा पस्किन चाहन्छु। एउटा प्रिय छात्रले सोधिन्, सर भविष्यमा म के बन्ने, मलाई त तपाईँ जस्तै शिक्षक हुने रहर छ। उसको अबोध प्रश्न मेरो बोधले रुचाएनन्, यसर्थ कि मैले पढाएकाहरूमध्ये ऊ विशिष्ट छे, जे चाह्यो भविष्यमा त्यो बन्न सक्छे। उसका बा मसँग डाक्टर बनाउने कुरा गर्छन्। ऊ आकाशमा चरा उडेको देखेर रमाउँदा लाग्छ ऊ पाइलट बन्न सक्छ। यो देशको विकासलाई सम्झिँदा इन्जिनियर बनाउनु पर्छ उसलाई। टाठी छे बाठी छे, के बन्न सक्दिने र ऊ जे पनि बन्न सक्छ, तर ऊ त शिक्षक बन्ने कुरा गर्दैछ। मैले नचाहेरै सम्झेँ आफ्नो तलब, महिनाभरि कक्षामा चिच्याएर पनि राज्यले मलाई घरबेटीको चाकरी गर्ने बनाएको छ। मेरो अवस्था बुझेर मेरो छोरी आफ्नै चाहनाको हत्यारा हुन्छ। छोरा सरकारी कोटामा छिर्न नसकेर आजभोलि विदेशिने सपना देखिरहेको छ। ऊ विदेशी हो भने म फेरि निसन्तान हुन्छु, ऊ विदेशी हो भने म फेरि निसन्तान हुन्छु, मेरो पाखुरी कमजोर हुन्छ। त्यसैले उसलाई देश छोड्न बाध्य बनाउने राणाकालीन शिक्षा ऐनको विरोधमा छु। लाखौं शिक्षक सहित म आन्दोलनमा छु। सरकार के म शिक्षक भएकाले नमस्कार खाएरै अगाउनु पर्ने हुन् मेरा चाहनाहरू, नटुसाउँदै हराउनु पर्ने हुन् मेरा रहरहरू? शिक्षकसँग सम्झौता गरेर पटक पटक धोका दिएकाले शिक्षक माथिको अपमान अन्त्यका लागि म र म जस्ता लाखौं शिक्षक आन्दोलित हुनु परेको छ। मेरो प्रिय अब्बल छात्रा, भविष्यमा तिमी यो देशको अब्बल शिक्षक नै बन्नुपर्छ। मेरो प्रिय अब्बल छात्रा, भविष्यमा तिमी यो देशको अब्बल शिक्षक नै बन्नुपर्छ। तर देशले नयाँ विद्यालय ऐन दिएन भने तिमी र तिमी जस्ता प्रतिभावानहरू भोलिको दिनमा शिक्षक बन्न तयार हुने छैनन्। तिमी शिक्षक बनिरहँदा तिमीलाई गर्व हुने पेसा बनाउन म आन्दोलनमा छु। तिमी शिक्षक बनिरहँदा तिमीलाई गर्व हुने पेसा बनाउन म आन्दोलनमा छु। आज म बालेनको नगरमा रहेको यो सडकमा होइन, आज म बालेनको नगरमा रहेको यो सडकमा होइन, शैक्षिक योजना बनाउन विद्यालयमा हुनुपर्ने थियो, विद्यार्थीको नतिजा प्रकाशन गर्ने रन्कोमा रहनु पर्ने थियो। तर शिक्षकको वेदनामा तिमी संवेदनशील नहुँदा, यो देशको भविष्यका लागि विद्यालय शिक्षा ऐन ल्याउन आन्दोलन गर्नु परेको छ। सडकमा जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु परेको छ। ए सत्ताका मालिकहरू हो, शिक्षक जस्तो प्राज्ञिक वर्गलाई आन्दोलित बनाउँदा तिमीलाई लज्जाबोध भएको छैन? यो देशको छविमाथि प्रश्न उठेको छैन? रोम जलिरहँदा निरोले बाँसुरी बजाइरहने निरोको प्रवृत्तिमा तिमी रमाइरहेकोले हामी आन्दोलित छौँ। यो देशको भविष्यका लागि अब्बल रत्नहरू यही देशमा रमाउने वातावरण निर्माणका लागि शिक्षक कर्मचारी आन्दोलितमा छौँ। शिक्षक कर्मचारीको यो जनसागर देखेर तिमी निदाइरहेका छौ भने अझै कानमा तेल हालेर बस। हाम्रा अभिभावक र विद्यार्थीहरू पनि यो आन्दोलनमा मिसिए भने तिम्रो निद हराम हुनेछ, तिम्रा कुर्सीका खुट्टाहरू भाँचिनेछन् अनि बल्ल तिमीलाई बोध हुनेछ। शिक्षकलाई खुसी बनाउन नसक्नाले आज मैले सत्ता गुमाए। समय छ, आजै विशेष अधिवेशन आह्वान गर, सम्झौताको पालना गरेर विद्यालय शिक्षा ऐन जारी गर। हामी आफ्नै विद्यालय फर्किन्छौँ। अब्बल विद्यार्थीलाई यही देशको शिक्षक बनाउँछौँ, अब्बल विद्यार्थीलाई यही देशको शिक्षक बनाउँछौँ। धन्यवाद। म निर्मल ढुंगाना, देवदह।